डिभोर्स अगाडि श्रीमानको घर जेल जस्तो लाग्थ्यो। आज डिभोर्स भएको 3 वर्षपछि आफ्नै घर नै नर्क जस्तो लाग्छ। खै किन लेख्दैछु, सायद यही आशामा होला ताकि मैले गरेको जस्तो गल्ती अरू दिदीबहिनीले नगरून्, रिसको आवेगमा परिवार नफुटोस्। गोप्य नै रहोस् मेरो नाम, उमेर बसाई। मैले बिहे गर्दा मेरो उमेर 19 वर्षको मात्रै थियो। मैले आफ्नै रोजाइमा विवाह गरेँ। मेरो श्रीमान शान्त स्वभावको, कामकाजी छन्। अलिकति जिद्दी, उसले भनेपछि हुनै पर्ने, उसको कुरा माथि पर्नै पर्ने, तर मनमा नराम्रो चाहिँ थिएन। झन्डै 3 वर्ष हाम्रो परिवार टिक्यो। त्यसबेला हाम्रो 1 वर्षको छोरा थियो। बिहेपछि सुरु सुरुमा सबै कुरा राम्रै चलिरहेको थियो, तर म एकदम भावुक किसिमको थिएँ, अलिक रिसालु पनि थिएँ। श्रीमानले थोरै मेरो बारेमा नराम्रो केही भनेमा तुरन्तै झोला बोकेर माइत जाने गर्थे। त्यसबेला दिदी भिनाज, दाजु भाउजू, भाइ बुहारी, आमा बुबा सबै मेरो पक्षमा उभिन्थे, किनकि मैले ज्वाइँले गरेको व्यवहार सुनाउँथे, तर मैले गरेको गल्ती चाहिँ लुकाउँथे। त्यसबेला सबैले मेरो श्रीमानलाई नै दोषी देख्छन् र मलाई सहारा दिन्छन्, अनि मेरो गल्ती केही छैन, सबै त्यसैको गल्ती हो भनेर मैले पनि सोच्ने गर्थेँ। एक दिन कुरै कुरामा हाम्रो झगडा भयो। कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई नभन्नुपर्ने कुरा मैले भने। त्यसबेला रिस र उत्तेजनामा उसको सहनशीलता फुट्छ र उसले मलाई एक झापड मेरो गालामा हान्यो। त्यो एक झापडले मेरो जीवनलाई बदल्छ। रिसाएर झोला र नानी च्यापेर बुबाको घर आएँ। आफूले गरेका भनेका गल्ती लुकाएर रुँदै मैले उसले कराको, हप्काको, कुटेको कुरा सुनाएँ, देखाएँ। त्यसबेला सबै मेरो माइती पक्षले अब त्यस्तो राक्षससँग बस्नु पर्दैन, त्यसलाई मुद्दा हाल भने। मैले पनि उसको नाउँमा महिला दुर्व्यवहारको मुद्दा दायर गरेँ। प्रहरीले उसलाई भगायो। उसको आमाबुबाले मुद्दा फिर्ता गर्न बारम्बार मलाई आग्रह गरे। म राति ओछ्यानमा सुतेर सोच्ने गर्छु कि ऊ साँच्चीकै नराम्रो मान्छे थियो त? केही दिनपछि धैर्य गर्न सकिन भन्दै उसले माफी माग्यो। मैले मुद्दा फिर्ता लिएँ, तर म उसँग उसको घरमा गइनँ। केही दिनपछि दुई परिवार मिलेर बस्नु, अब नयाँ तरिकाले जीवनयापन गर्नु परिवारले भने। म पनि सहमत भएँ। पहिलो केही महिना राम्रैसँग बित्यो, तर अचानक फेरि झगडा भयो र म मेरो आमा बुबाको घरमा आएँ। केही दिनपछि मेरो श्रीमान बिरामी छन् भनेको कुरा सुने। माइती घरका सबैले स्वास्नी फर्केर आउँछे भनेर नाटक गरेको हो भनी।